imagekhabar.com।
वर्ष 2075 नेपाली खेलकुदका लागि उत्साहजनक बन्यो। वर्षका मुख्य उपलब्धिको कुरा गर्दा युवा धावक अजित कुमार यादवको सफलता अग्रभागमा आउँछ। वर्षको अन्तिम महिना चैतमा हङकङमा भएको तेस्रो एसियन युथ एथलेटिक्स च्याम्पियनसिपमा अजितले पुरुष 3000 मिटर दौडमा स्वर्ण पदक जिते। जुनियर समूहकै भए पनि यो पदक नेपाली एथलेटिक्सले अहिलेसम्म जितेको सबैभन्दा ठूलो पदक हो। यही वर्ष भदौमा इन्डोनेसियामा भएको 18औं एसियाली खेलकुदमा नेपाली पाराग्लाइडिङ टिमले रजत पदक हात पार्यो। पुरुष क्रस कन्ट्री इभेन्टमा नेपाल स्वर्ण पदकसँग साँघुरो अन्तरले पछि पर्यो। एसियन गेम्समा 20 वर्षपछि नेपालको यो पहिलो रजत पदक थियो। यसअघि सन् 1998 को बैंकक एसियाडमा सविता राज भण्डारीले तेक्वान्दोमा रजत पदक जिते यता कुनै पनि नेपाली खेलाडीले यो सफलता हात पार्न सकेका थिएनन्। वर्ष 2075 नेपाली क्रिकेटका लागि पनि सम्झना लायक रह्यो। यही वर्ष नेपालले पहिलो एक दिवसीय तथा 20-20 क्रिकेट श्रृङ्खला जित्यो। नेपालले युएई विरुद्ध उसकै भूमिमा 3 खेलको एक दिवसीय र टी20 श्रृङ्खला जितेको हो। यो वर्ष नेपालका क्रिकेट खेलाडी सन्दीप लामिछानेका लागि पनि अविस्मरणीय बन्यो। आइपीएल सँगै अस्ट्रेलियाको बिग बास लीग र अन्य झण्डै एक दर्जन देशमा उनले व्यावसायिक क्रिकेट खेले। अर्का क्रिकेटर शक्ति गौचनले यो वर्ष सन्यास लिए। फुटबलतर्फ यो वर्ष नेपालले सोचे अनुसारको सफलता हात पार्न सकेन। पुरुष राष्ट्रिय टोलीले कुल 8 म्याच खेल्दा 2वटामा मात्रै जित निकाल्यो। एक खेलमा बराबरी गर्दा 5 खेल हार्नु पर्यो। महिला फुटबलमा भने नेपालले यो वर्ष भारतलाई हरायो। हिरो महिला गोल्ड कपमा नेपालले यो सफलता हात पारेको हो। यही वर्ष नेपाली महिला टोली ओलम्पिक छनौटको दोस्रो चरणसम्म पुग्यो। विराटनगरमा नेपालले साफ महिला फुटबल च्याम्पियनसिप आयोजना गर्दा भने भारतसँग पराजित हुँदै नेपाल फेरि दोस्रो स्थानमै खुम्चियो। क्लब फुटबलमा पनि यो वर्ष निकै प्रगति भयो। विगत 4 वर्षदेखि रोकिएको ए डिभिजन लीग सम्पन्न भयो। मनाङ मर्स्याङदी कीर्तिमानी 8औं पटक लीग च्याम्पियन बन्यो। अन्य श्रेणीका फुटबल प्रतियोगिता पनि यो वर्ष सुचालु भए। नेपालका बडी बिल्डर महेश्वर महर्जनले यो वर्ष ऐतिहासिक स्वर्ण पदक जिते। थाइल्याण्डको चाङमैमा सम्पन्न 10औं विश्व शारीरिक सुगठन तथा फिजिक स्पोर्ट्स च्याम्पियनसिप अन्तर्गत पुरुष 75 केजीमा उनले स्वर्ण पदक जित्दै इतिहास रचेका हुन्। यो वर्ष तेक्वान्दोमा नेपालले 3वटा अन्तर्राष्ट्रिय स्वर्ण पदक जित्यो। जुडोमा नेपालले 2वटा स्वर्ण पदक हात पार्यो। गल्फ टोलीले पहिलो पटक पदक पनि यसै वर्ष जित्यो। गत माघमा बंगलादेशमा भएको एमेच्योर गल्फ च्याम्पियनसिपको टिम इभेन्टमा नेपालले स्वर्ण पदक जितेको हो। राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा खेलाडीले हात पारेको सफलतासँगै देशभित्र भौतिक पूर्वाधार निर्माणमा पनि यो वर्ष केही सकारात्मक सुरुवात भएका छन्। आसन्न दक्षिण एसियाली खेलकुद र जारी राष्ट्रिय खेलकुदका लागि देशैभर संरचना बनेका छन्। धुर्मुसुन्तली फाउन्डेशनले चितवनमा अन्तर्राष्ट्रिय रंगशाला निर्माण शुरू गरेको छ भने काठमाडौँको मूलपानी रंगशालाले पनि आकार लिएको छ। दशरथ रंगशाला पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। नीतिगत सुधारतर्फ पनि यो वर्ष केही उल्लेखनीय सुधार भएका छन्। खेलकुद ऐन संसदमा पुगेको छ। यी र यस्तै सफलता, सुधार अनि उतार चढावले वर्ष 2075 को नेपाली खेलकुद धानिएको छ। नयाँ वर्षमा खेलकुदको क्षेत्रमा थप सफलताका कथा बुनियोस्, हाम्रो शुभकामना। ब्युरो रिपोर्ट, इमेज समाचार।
For more news and updates, subscribe, like and follow.